दर्शकवृन्दहरू, अहिले हामी विशेष गरी सर्वोच्च अदालतको परिसरमा छौँ। आज सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्ध परेका जुन रिटहरूमाथिको सुनवाईको लागि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत नेतृत्वमा चाहिँ संवैधानिक जुन इजलास गठन गरेको छ। प्रधान न्यायाधीश राउतसहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्मा सम्मिलित संवैधानिक इजलास गठन भएको थियो र संवैधानिक इजलासमा आजदेखि सुनवाई सुरु हुने भएको छ र प्रतिनिधि सभा विघटन विरुद्ध 16वटा रिट परेका छन् र रिट निवेदनमाथि संवैधानिक इजलासमा एकमुष्ट सुनवाई हुने छ र विशेष गरी अधिवक्ताहरू शेरबहादुर रोकाया, विमल पोखरेल, आभास पोखरेल, दलबहादुर धामी, खडकबहादुर शाह लगायत 16 जनाले चाहिँ राष्ट्रपति कार्यालयलाई विपक्षी बनाई रिट दायर गरेका हुन् र सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले प्रधानमन्त्रीको जुन नियुक्ति तथा संसद विघटन बद्दर एवं संसद पुनर्स्थापना समेत उत्प्रेषण परमादेश आदेशको माग गर्दै दायर भएका रिटमा आजदेखि प्रारम्भिक सुनवाई हुने बताएका छन् र रिटमा संसदभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउने परिकल्पना संविधानले नगरेकोले र प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिको कदम असंवैधानिक रहेकोले जुन किसिमको बद्दरको माग गरेको जनाएको छ र वर्तमान सरकार काम चलाउ सरकार भएकोले दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न अन्तरिम आदेश पनि रिटमा चाहिँ माग गरिएको छ। विशेष गरी प्रवक्ता कोइरालाका अनुसार गत भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा आगजानीले कम क्षति भएको एनेक्स भवनको माथिल्लो तलामा रहेको पुरानो कोठामा चाहिँ जुन संवैधानिक इजलास सञ्चालन हुनेछ र सांसद समेत नरहेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते प्रधानमन्त्री नियुक्ति गरेका थिए। लगतै मन्त्रीपरिषदको बैठकबाट निर्णय गर्दै कार्कीले राष्ट्रपति समक्ष प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिइन् र जेनजी समूहको सिफारिसमा चाहिँ प्रधानमन्त्री कार्की नेतृत्वमा नयाँ सरकार गठन भएको थियो र राष्ट्रपति पौडेल प्रतिनिधि सभा विघटन गर्दै 6 महिनाभित्र निर्वाचन गराउन म्यान्डेट दिएका छन् र निर्वाचन आयोगले फागुन 21 गते चुनावको मिति पनि घोषणा गरिसकेको अवस्था छ। विशेष गरी यस अवस्थामा पनि 16वटा रिटमध्ये सामाजिक सञ्जालमा चर्चित बनेका युवराज सफलले पनि आफ्नो रिट दायर गरेका थिए र उहाँको उपस्थिति भइसक्नु भएको छ र उहाँको उपस्थिति र उहाँको सर्वोच्च अदालतभित्र प्रवेश गर्नुभन्दा अघि उहाँको विचारहरूलाई हामी यहाँ खिच्दैछौँ।
पुनर्स्थापनाको माग गर्दै दर्ता भएको रिट सुनवाई सुरु भएको सर्वोच्च अदालतको दृश्य
उहाँ के भन्नुहुन्छ यसबारे?
छलफल हुँदैछ, जहाँ सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति र अन्य विषयहरूमा करिब 1.5 दर्जन जति मुद्दाहरू परेका थिए। त्यही विषयमा आज बहस प्रारम्भ भएको थियो। प्रारम्भिक बहस युवराज सफल अदालतभित्र प्रवेश गर्दै यति बेला सर्वोच्च अदालत पुग्नु भएको छ, के को लागि पुग्नुभयो अलिक स्पष्ट बनाइदिनुहोस् न।
धन्यवाद। खास गरिकन आज संसद विघटन र वर्तमान सरकारको विरुद्धमा चाहिँ म युवराज सफलले सर्वोच्च अदालतमा रिट दर्ता गरेको र त्यो रिटको उपरको सुनवाई आज पहिलो सुनवाई हुने हुँदाखेरि म चाहिँ संसद विघटन गर्ने कदम असंवैधानिक हो, वर्तमान सरकार पनि असंवैधानिक छ भनेर चाहिँ रिट दायर गरेको थिएँ। त्यही सन्दर्भमा चाहिँ यहाँ आएको।
के के कारणले असंवैधानिक भन्नुभयो? जस्तो कि थुप्रै जनताहरू, युवाहरू सडकमा आए, लडे, मरे, सत्ता परिवर्तन भयो।
होइन, धेरै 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 होइन, त्यो मरेको होइन, मरेको विषयमा म उहाँहरू मृतकहरूप्रति, शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। ती घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँहरू शहीदले देखाएका सपना पुरा गर्नुपर्छ, त्यसमा म एकदम वफादार भएर लाग्छु। रियल जेन्जीहरूको पक्षमा छु, तर ठग लुसिफर र सुदन गुरुङ जस्ता यस्ता फटाहरूको विरुद्धमा सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, आएर चाहिँ मन्त्रालयहरू जलाउने, संसद भवन जलाउने यस्ता क्रूर अपराधीहरूलाई चाहिँ कुनै पनि हालतमा कारवाही गर्नुपर्छ भन्ने मेरो माग रहेको छ। त्यसैले नेपालको संविधानले सरकार प्रमुख बन्नको निम्ति चाहिँ प्रतिनिधि सभाको सदस्य भएको व्यक्ति हुनुपर्छ भनेको हुनाले प्रतिनिधि सभाको व्यक्ति नभएको, सदस्य नभएको व्यक्ति प्रधानमन्त्री भएको र प्रतिनिधि सभाको सदस्य नभएको झ्यालबाट तपाईँको चाहिँ अब बैदलबाट छिरेको व्यक्तिले प्रधानमन्त्री हुँ भन्दै संसद विघटन गरेकोले यो असंवैधानिक छ।
जस्तो कि यो त जनताको माग थियो नि सर, सडकबाट विद्रोह पश्चातको माग थियो।
होइन, जनताको माग के छ भन्ने कुरा जनताले त भ्रष्टाचारलाई कारवाही हुनु भनेको थिए, केपी ओली रमेश लेखकहरूलाई जेनजी आन्दोलन दबाएकोमा जेल हाल भनेको थियो त।
तपाईँले नगर भन्नुभयो नि त अहिलेको अवस्थामा त,
यो लुसिफर सरकार होइन, यो लुसिफर सरकार के हेरेर बस्यो त?
तपाईँले नगर भन्नुभयो अरे नि त सर।
यो हरिलठक्नीहरू के गरेर बस्यो? यिनका दम छ नि हामीलाई। यिनले जेनजीहरूको चाहिँ तपाईँको मागलाई पुरा नगरेर भ्रष्टाचार गर्ने लुटपाट गर्न लागेका छन्। त्यसैले संविधानमा के लेखेको छ भन्ने कुरा हो। जनताको के संविधानमा चाहिँ विशेष परिस्थितिमा आउरे भाउरे धुपौरेहरूलाई ल्याएर प्रधानमन्त्री बनाउन पाउँछ भन्ने लेखा भए मलाई देखाउनुहोस्, यो छैन। त्यसैले कि त संविधान कोल्याप्स भएको भन्नु पर्छ।
संविधानको विरुद्धमै जेनजीहरूको विद्रोह भयो, त्यसलाई नस्वीकार्ने त सर, यो आन्दोलनलाई नस्वीकार्ने, तपाईँ पनि हिजो जनआन्दोलन लडेको मान्छे हो नि होइन?
होइन, संविधान होइन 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 ए तपाईँ कुन दुनियाँ हुनु?
सरकारको विरुद्ध, संविधानको विरुद्ध, राजाको विरुद्ध
अनि अहिले 2072 सालको संविधान निलम्बन भएको हो र? कसरी निलम्बन गर्यो र?
तपाईँले त्यो निलम्बन गरौँ भन्न मुद्दा हाल्नुपर्ने, त्यसलाई बचाउन पर्छ, भ्रष्टहरूलाई चाहिँ स्थापित गर्नुपर्छ, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने भाषा हो नि तपाईँको।
होइन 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 तपाईँहरू यस्ता हावा कुरा गर्नु तपाईँलाई कसले पठायो मलाई थाहा छैन होइन, तर यस्ता हावा कुरा पछि म छैन। तर नेपालको संविधान 2072 अहिले छ कि छैन मलाई भन्नुहोस् पहिला। तपाईँ अहिले नेपालको संविधान 2072 को धारामा टेकेर त तपाईँ आउनु भएको छ, तपाईँ कुनै अर्को धारामा टेकेर आउनु भएको छ र? यही संविधान अनुसार तपाईँ यहाँ मसँग क्वेसन सोध्दै हुनुहुन्छ भने चाहिँ अनि संविधान नमान्ने भन्ने कुरा हुन्छ?
जसरी अहिले एमाले पनि संसद पुनर्स्थापना हुनुपर्छ भनिरहेको छ, काङ्ग्रेस पनि भनिरहेको छ, यसो हेर्दाखेरि तपाईँ फेरि युवराज सफल फेरि एमाले र काङ्ग्रेसबाट परिचालित भयो भनेर भन्ला नि,
होइन, काङ्ग्रेस एमाले युवराज सफलद्वारा परिचालित हो। किनभने पहिलोचोटि त्यसको भोलिपल्टदेखि त्यसको विरोध गर्ने म, सर्वोच्चभरि दायर गर्ने म, अनि काङ्ग्रेस एमालेद्वारा परिचालित हुन्छ, युवराज सफलद्वारा परिचालितहरू हुन्छ सबै।
तपाईँबाटै परिचालित।
भनेपछि काङ्ग्रेस एमालेलाई भ्रष्टाचार गर्न युवराज सफलले लागेको भन्न बुझ्ला नि फेरि।
अनि त्यो काङ्ग्रेस एमालेका सांसदलाई भोट मासु भात खाएर भोट हाल्ने चाहिँ को त? मैले हाले हो, कसले हालेको?
ठिकै गरे त्यसो भए काङ्ग्रेस एमाले
के भनेको?
ठिकै गरे भन्ने सन्देश हो हजुरको।
होइन, मलाई कसले ठिकै गरेन भन्दा पनि नेपालको संविधानको रक्षा हुनुपर्छ, संविधान बचाउनुपर्छ र जेनजीको मागहरू संविधानबाटै चाहिँ सम्भव छ। राष्ट्रिय सहमतिको सरकार उहाँलाई लानुपर्छ। संविधान संशोधन सभा या संसद लेभलको एउटा निकाय बनाएर जेनजेड वा एक्स सबैको चाहिँ मागहरू सम्बोधन हुनुपर्छ। म संविधानको पक्षमा छु। अब तिनै पार्टीहरू छन् त अब के गर्ने त हामीले? अनि तिनीहरूलाई चाहिँ भोट दिए कि त जनताबाट निर्वाचित होइन भन्नु पर्यो, विदेशी दलाल हो भन्नु पर्यो, करार गर्नु पर्यो, मुद्दा हालौँ, भोलिपल्ट लखेटौँ।
जस्तो कि युवराज सफल भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा लामो समयदेखि मुद्दा मामिला गरिराखेको, आवाज उठाइराखेको, यो समय जेनजीहरूको हत्या गर्नेहरूको विरुद्धमा तपाईँले मुद्दा हाल्न पर्थ्यो, उनीहरूको विरुद्धमा आवाज उठाउन पर्थ्यो, तर उनीहरूलाई छाडेर जेनजीहरूलाई नै जेल हालौँ भनेर मुद्दा हाल्दै गर्दा उनीहरूले यत्रो विद्रोह पश्चात निलम्बन भएको संसदलाई फेरि तिनै संसदहरू यहाँ आउनुपर्छ, त्यही संसदबाट प्रधानमन्त्री हुनुपर्छ भन्दै गर्दा त सन्देश अर्कै गयो नि।
तपाईँ सुन्नु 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 तपाईँको चाहिँ सुन्नु सुन्नु
के हो तपाईँले दिन खोज्नुभएको सन्देश?
एक त तपाईँहरूले निष्पक्ष पत्रकारिता पढ्नु भएन, पित पत्रकारिताको क्वेसन गर्दै हुनुहुन्छ।
होइन, निष्पक्ष भएर सोधिराखेका छौँ।
किन भन्ने मलाई सोध्नु न, किन पित पत्रकारिता? रमेश लेखक केपी ओली सहित बालेन सुदन सहित काठमाडौँको सिडिओ सहित विश्वराज अधिकारी सहित 13 जना व्यक्तिलाई ज्यान मुद्दामा जाहेरी हालेर हुलाकबाट दर्ता गर्ने मान्छे युवराज सफल भनेर समाचार लेख्ने, अनि अहिले चर्चामा आउन र तैँले केही गर्नेछ भन्ने मैले यस्ता चाहिँ तपाईँको हावाकारिता चाहिँ मसँग नगर्नुहोस्। युवराज सफलले सबैलाई जाहेरी हालेको छ, हुलाकबाट दर्ता गरेको छ, लुसिफरहरूका सन्तानहरू रातारात जागेका छन्, गृहमन्त्री हटाउने, गर्लफ्रेन्डलाई हटाएको जस्तो सालोलाई हटाए जस्तो हो त। अनि गृहमन्त्री हटाउने अरे भन्दै सरकार हामीले मानेको छैन। यता चोर फटाहरूको हालिमुहाली रहेको हुनाले यो सरकारको मान्छे नै चाहँदैन। सुशीला कार्की भनेको केपी ओलीको खेताला हो, शेरबहादुरको खेतालाहरू हो, अनि यिनीहरूले न्याय दिन सक्दैनन्। त्यसैले केपी ओलीको चाहिँ कार्यकर्ता गृहमन्त्री बनिएको छ, आफ्नो श्रीमतीलाई चाहिँ यहाँको न्यायाधीश सर्वोच्चको बनाउन लागेका छन्। यो सरकारले चाहेको छैन भने यो त विदेशी दलाल र सिआइएको चाहिँ हलिगोटाला हो, यिनलाई धपाउनको लागि म आएको हो नि त यहाँ। त्यसैले मैले के भने भने कुनै पनि तपाईँको चाहिँ समस्याको समाधान संसदबाट हुन्छ।
जस्तो कि अब युवराज सफलले सोचेको, कल्पना गरेको विकल्प के त? अब बनेको अन्तरिम सरकारलाई धपाइसकेपछि संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना भएपछि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने होला, शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने होला, मुद्दा हाल्नुभयो नि त, संसद बाहिरको त बन्नै भएन भन्नुभयो।
है, यस्तो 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 तपाईँ भन्नु न त, तपाईँ भन्नु न, तपाईँ भन्नु न। अनि त्यो संविधानमा त्यही छ त, अनि म के गलत कुरा भन्छु त? अब के हुन्छ भने संसद पुनर्स्थापना हुन्छ पहिलो नम्बरमा। संसद पुनर्स्थापना भएपछि जेनजीको माग संसदमा जान्छ, संसदमा छलफल हुन्छ। 100, 200, 300 कतिजनाको अब या 90 जनाको एउटा चाहिँ हाम्रो अलग्गै एउटा चाहिँ टिम बन्छ, त्यसले त्यो र संसद मिलेर संविधान संशोधन गर्छ। अनि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति प्रधानमन्त्रीका कुराबारेमा छलफल गर्ने। अनि त्यसपछि आएर अर्को चाहिँ तपाईँको राष्ट्रिय सहमतिको सरकार जेनजेड why x Nepal सबै जेनजी जेनवाई जेनएक्स सबैको त्यो सहमतिमा बन्छ। त्यसले अनि 84मा चुनाव गर्छ। त्यसपछि यो देशमा समृद्धिका बाटाहरू ढोकाहरू खोल्छ।
जस्तो कि यति बेला तपाईँलाई जनताले चाहिँ देशमा आन्दोलनहरू भइराखेको छन्, आन्दोलनको एक किसिमको माहौल सिर्जना भएको छ, सिजन नै सुरु भयो भनौँ न, दुर्गा प्रसाईले अर्को आन्दोलनको सुरु गरिराखेको छ।
होइन, मलाई सुन्नु न, युवराज सफलको सुन्नु न, सुन्नु न, होइन होइन सुन्नु न, होइन होइन, युवराज सफल एउटा मिसन ल्याएको छ, दुर्गा प्रसाईको अर्को कुरा, कोही कसैको कुरा घुसपेट किन गराउने यहाँ मलाई?
यस्तो किसिमको आन्दोलन नगरौँ, अब देशमा शान्ति सुव्यवस्था कायम गरौँ भन्न पर्ने, तर अब तपाईँ आएका परिवर्तनहरूलाई चाहिँ रद्द गरौँ भन्ने जस्तो बुझियो नि।
मेरो कार्यक्रममा दुर्गा प्रसाईको अर्को बालेन प्रसाईको चाहिँ कुराहरू ल्याएर घुसपेट नगराउँ, उहाँहरूको कुराहरू उहाँले गर्नु होला भन्नु होला।
होइन, देशमा शान्तिको निम्ति तपाईँले पनि त पहल गर्ने जिम्मेवारी हो नि त नेपालको नागरिक भएको नाताले।
हो, संविधानको रक्षा भयो भने शान्ति हुन्छ।
अब देशमा अशान्ति भइराखेको छ।
सुन्नु न, केही अशान्ति भयो, भद्रगोल भयो, यदि तपाईँको चाहिँ सडकबाट समाधान थियो भने आज यतिखेर जेनजीको माग पुरा हुन्थ्यो हुँदैन थियो? ल भन्नुहोस् त। यदि सडकबाट चाहिँ समाधान हुन्थ्यो भने संविधान संशोधन हुन्थ्यो होला, कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री आउँथ्यो होला, राष्ट्रपति जेल गयो त। सडकबाट आगजानी गर्ने, तोडफोड गर्ने, हो हल्ला गर्न सम्भव छ। परिवर्तन सडकबाट चाहिँ हो, आन्दोलन, जनआन्दोलन भयो, जनयुद्धहरू भयो, 79 आन्दोलन, मधेस आन्दोलन यस्ता पनि भए, तर लुटपाट 2 दिनमा लुटपाट गरेर आगो लाएर आन्दोलन हुन्छ। त्यसैले गर्दाखेरि सडकबाट निकास भएन। जेनजी नामका कोही पानी बेच्ने, कोही पानी बाँड्ने, कोही लुटपाट गर्ने ठगहरू यस्ता अपराधीहरू छन्। कतिपय रियल जेनजीहरूलाई सलाम छ। केही भएर सडकबाट केही पनि निकास भएन, संसदबाट संविधानभित्रबाट चाहिँ निकास खोज्ने हो। मेरो भनाइ पनि त्यही हो। हाम्रा दाजुभाइ, हाम्रा भाइ भतिजाको कुरा चाहिँ संसदमा सुनाउन नहुने, अनि एउटा लुसिफरले भनेको हो र संसद गर्ने, त्यसको बाउको वीरता हो त्यसको। अनि देशको चाहिँ अरू अरू मेयरहरूलाई अधिकार नहुने, यो चोर फटालाई चाहिँ कालो कोठामा बसेर कालो लुगा, कालो चस्मा, कालो मन बोकेर हिँड्ने यो फटालाई गृहमन्त्री म फेर्छु भन्ने, प्रधानमन्त्री फेर्छु भन्ने, त्यसको सचिवालयले दाइजो दियो यो देश। त्यो लुसिफरहरूलाई कुनै दिन जेनवाईले यदि चाहिँ तपाईँको चाहिँ आन्दोलन घोषणा गर्यो भने पहिलोचोटि लुसिफरको कठालोमा समाएर त्यसलाई सडकमा घिसार्छ युवराज सफललाई।
बालेन्द्र शाहलाई
लुसिफरहरू को हुनु गएर भनिदिनुहोस्, तिनलाई सडकमा युवराज सफललाई घिसार्छ। ल दम छ भने छोएर देखाऊ, होइन मैले कहाँ के प्रयोग गर्छु के गर्छु मेरो कुरा हो, मैले युद्ध घोषणा गर्छु।
लुसिफर भन्नेलाई बालेनले उल्टै प्रश्न गरेका छन् नि, मलाई लुसिफर भन्छौ भनेर।
चोर करायो भनेर त्यहाँ मैले चाहिँ चोरलाई खुट्टा काट्यो भन्दा फोत्त उचालो रे, त्यस्ता विषयमा मैले टिप्पणी गर्दैन।
जस्तो कि आज तपाईँ सहितका करिब 1.5 दर्जनभन्दा बढी रिटहरू जो चाहिँ संसद पुनर्स्थापनाको पक्षमा परेका छन्, जसमा काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलका नेताहरूले पनि हालेको छ। आज संयुक्त रूपमा तपाईँहरूको बहस सुनवाई हुँदैछ, के हुन्छ त आज तपाईँहरूको के अपेक्षा गर्नुभएको छ?
आज के हुन्छ भने आजैको आजै त अब यो
अपेक्षा के छ भन्न मात्रै खोजेको।
यस्तो यो विषय अहिले मैले सुनेको छु, माइकहरू जोडिएका छन्, भव्य तरिकाले हुँदैछ, तयारी हुँदैछ। यो के हो भने संसद विघटन अवैधानिक छ, सरकार असंवैधानिक छ भन्ने डिसिजन चाहिँ सर्वोच्चबाट ढिलो चाँडो आउँछ। कार्तिक महिनाभित्रमा लुसिफरको सरकारलाई उतानो पारेर लात्ताले हानेर बागमती टुकुचा हुँदै मैले कहाँ पुर्याइदिएँ।
आज भित्रको सुनवाईमा बहस चाहिँ कसले गर्नुहुन्छ त?
अब अहिलेसम्म वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, विभिन्न अधिवक्ताहरू आउनु भएको छ होइन।
नामै लिनु त।
अहिले मैले कसैको नाम लिँदिनँ होइन। अब त्यो चाहिँ अब को को आउनुहुन्छ, को कसले वकालतनामा दिनुभएको छ, लिनुभएको छ, त्यतिखेर थाहा हुन्छ। आज घनघोर हुन्छ, यो ऐतिहासिक निर्णय हुन्छ कि नेपालमा संविधान छ, कानुन छ भन्ने कुराहरू चाहिँ सर्वोच्चले भन्छ। युवराज सफल त्यसमा विश्वस्त।
सर्वोच्चले यदि अन्तरिम सरकारलाई समर्थन गर्यो, संसद विघटनको पक्षमा उभियो भने तपाईँ के गर्नुहुन्छ त? अब जेनजीहरूको पक्षमा उभिदियो भने
तपाईँ अहिले बस्दा बस्दै आकाश खसेर तपाईँलाई धरतीतिर के अरे जमिन मुनि लगेर राख्यो भने तपाईँ के गर्नुहुन्छ? यस्ता इम्पोसिबल कुराहरू, हाइपोथेटिकल क्वेसनहरू नगर्नु।
तपाईँलाई सदमा लाग्न सक्छ।
त्यसैले गर्दाखेरि
होइन, तपाईँलाई तपाईँको चाहना विपरीतको आदेश पनि त आउन सक्छ नि।
होइन होइन मैले होइन होइन सुन्नु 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 न, होइन होइन सुन्नु न, मेरो कुरा सुन्नु न।
अदालतले स्वविवेकले जेनजीहरूको रगतलाई, बलिदानीलाई सम्मान गर्दै उनीहरूको माग ठिक थियो, संसद विघटन सकारात्मक छ भन्न सक्ला नि त,
युवराज सफल होइन, युवराज सफल संविधान ऐन कानुन देश हो त। युवराज सफल सिस्टम होइन। युवराज सफल एउटा भुइँ मान्छे हो, विकृति र विसङ्गतिका विरुद्धमा लड्ने मान्छे हो। त्यसैले असंवैधानिक तरिकाले काम भएको छ युवराज सफलले भनौँ, तर यो त संविधानले असंवैधानिक भनेको भएको कारणले सर्वोच्च अदालत भनेको संविधानको व्याख्या गर्ने, अन्तिम व्याख्या गर्ने, संविधानको परिपालन गर्ने निकाय भएको नाताले सर्वोच्चले चाहिँ संसद विघटनलाई सदर गरौँ, सरकारलाई सदर गरौँ, के गर्नुहुन्छ भनेर यता असंवैधानिक क्वेसन फेरि सर्वोच्चको गेटमा आएर गर्नु पनि अदालतको मानहानि हो, अदालतको मानहानि हो।
स्वीकार्नुहुन्छ भन्न खोज्नु भयो यो अप्रत्यक्ष रूपले।
सर्वोच्चले संसद विघटन र सरकारलाई विघटन गर्छ, संसद विघटनलाई चाहिँ बदर गरेर संसद पुनर्स्थापना गर्छ। यसमा म ढुक्क छु।
तपाईँले भन्दै गर्दा तपाईँहरूप्रति अब जेनजीका आन्दोलनरत पक्षहरू तपाईँको विरुद्धमा उभिन सक्लान्, भोलि तपाईँकै विरुद्धमा प्रहार हुन सक्ला, के गर्नुहुन्छ तपाईँ?
उभिया होइन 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 होइन, जे गरे पनि हुन्छ, गर। ढुङ्गाको जवाफ म फुलले दिन्छु, रिसाएको जवाफ मुस्कानले दिन्छु। मलाई अरू के टिप्पणी गर्नु छैन, किनभने म आफै पनि आधा दर्जनभन्दा बढी तपाईँको चाहिँ घाइतेहरूलाई गएर भेटेको छु, केहीलाई सहयोग गरेको छु, शहीद परिवारलाई सहयोग गरेको छु। अनि म कहाँबाट आएको मान्छे हो? यो देशको मान्छे हो। संविधान अनुसार जानुपर्छ, संविधानमा सुनवाई गर्नुपर्छ। जेनजीको कुरा चाहिँ संसदमा गएर राख्नुपर्छ भन्दा म देशघाती हुने? लुसिफरहरूको दम छ भने युवराज सफललाई चलाएर छोएर हेर, तिमीले हतकडी लाउनु तिम्रो बाउहरूको सरकार छ, गरेर देखाउने यार। मेरो ठाडो चुनौती छ
जेन्जीहरूलाई तपाईँ खुला चुनौती दिनुहुन्छ आज, होइन?
जेन्जीहरूलाई होइन, यो लुसिफरहरूलाई मेरो यो आतङ्ककारीहरूलाई मेरो चाहिँ चेतावनी हो। रियल जेन्जीलाई त नमस्कार गर्छु म तपाईँहरूसँग।
त्यसो भए को हो लुसिफर? नेपालको लुसिफर को हो?
बालन शाह भन्ने लुसिफर हो, यहाँभन्दा बढी नबोलौँ, मलाई भित्र बोलाइरहनु भयो।
जस्तो कि केपी ओली लुसिफर हुन् कि होइनन्, रमेश लेखक लुसिफर हुन् कि होइनन्, उहाँप्रति चाहिँ तपाईँको सदाशयता देखियो।
ठिक छ, ठिक अध्ययन गर्दैछु म, नभएदेखि लुसिफरहरूको सङ्ग्रह भनेर म किताबै निकालिदिउँ।
फेरि बालेन्द्र शाहले स्ट्याटस लेख्दै गर्दा लुसिफर भन्नेहरूले गोली हान्न आदेश दिने र त्यसको संरक्षक हुनेहरूलाई चाहिँ लुसिफर भन्ने हिम्मत गर्नु भएन नि, यो चाहिँ किन हो, के बुझ्ने हो?
होइन होइन, ठिक ठिक, यो विषयमा अर्को पत्रकार सम्मेलन गरेर प्रमाणसहित म बोलाउँ।
अब
युवराजजी, त्यसो भए सुशीला कार्की सफल कि असफल प्रधानमन्त्री?
असफल नि यहाँ बिचरा, म भइहालेँ सफल।
कसरी जस्टिफाई गर्नु त?
होइन, उहाँ प्रधानमन्त्री कसरी भने नेपालको संविधानले गैर सांसदलाई प्रधानमन्त्री स्वीकारेको छ। संविधानले नचिन्ने मान्छेलाई मैले तपाईँले चिन्नुपर्ने? संविधानले चिन्दैन भने युवराज सफलले पनि चिन्दैन। तपाईँ ढुक्क।
अहिले पछिल्लो समय चाहिँ रवि लामिछाने छुट्ने हल्ला छ नि, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
टोयलेट जाँदाखेरि छुट्छन् होला नि, पिसाब फेर्न जालान्, नुहाउन जालान्, दारी काट्लान्, छुटिहाल्छन् त, त्यो ठुलो कुरा होइन। तर अहिले अदालतले नै उहाँलाई भित्र हालेको हुनाले अनि सुशीला सरकारले उहाँलाई चाहिँ छोड्छ त? हावादारी कुरा क्वेसन नगरेर उहाँ छुट्नुहुन्न, सम्भावना छैन।
गृहमन्त्री बन्ने बनाउनु पर्ने पर्छ भन्ने मागहरू जेन्जीबाटै आयो भन्ने
होइन, अब त्यो नक्कु कारागारको चाहिँ उहाँलाई मालिक के अरे त्यो नाइके बनाइदियो भइगयो नि भने, प्रमुख नाइके बनाइदियो उनीहरू ठुलो कुरा के छ र?
देशको नाइकी बनाउने कुरा भइरहेछ, कारागारको किन सम्भावना छैन?
यो त सब अहिले सम्भावना छैन, अहिले सम्भावना
यदि त्यो भयो भने त्यसको विरुद्धमा उत्रिनुहुन्छ फेरि।
हुँदैन, क्या हुँदैन, नहुने कुरालाई हुन्छ भन्नु पनि त्यो अपराध हो।
हजुर।
त्यसो भए जेनजीहरूले अब मन्त्रीको रूपमा युवराज सफललाई सिफारिस गरे भने तपाईँ मन्त्री बन्ने कि नै?
म लुसिफरको सदस्य पनि होइन, रसियाको एजेन्ट पनि छैन, दलाई लामाले पैसा पनि दिएन, म मेम्बर पनि छैन।